रक्षाबन्धन बाँध्नलाई आइसकेको छु छोरी र म। यहाँ चाहिँ बाँध्दै हुनुहुन्छ आन्टीले। आशीर्वाद पनि दिनु होला।
आशीर्वाद नदिखेर होला कि म त भन।
छोरीले चाहिँ आफै लुगा चुज गर्न थालिहालिन् कि होइन छोरो? होइन त? तिमीले आफै चुज गरे हो किन यो नाना? हो हो।
को हो? यो हो?
कान
पहिला चाहिँ ठुलो मान्छेले बाँध्नुपर्छ नि त त्यो। हजुर, राखी म घरमै छुटेर फेरि नयाँ राखी ल्याएर आएको छु ladies. Hello guys, good morning and नमस्ते सबैजनालाई मेरो नयाँ भिडियोमा स्वागत छ। गाइज, आज चाहिँ रहेको छ जनै पूर्णिमा अर्थात् रक्षाबन्धन। त्यही भएर म आज बिहान बिहानै उठेर नुहाई धुवाई गरेर पूजापाठ गरेर पनि भ्याइसकेकी छु। स्वदेश तथा विदेशमा रहनुहुने सम्पूर्ण दाजुभाइहरूलाई रक्षाबन्धनको शुभकामना छ। मैले चाहिँ मेरो दाइ भाइलाई धेरै सम्झेको छु। आज मात्रै नसम्झेर सधैँ सम्झिने गर्छु है। फेरि दाइ भाइले आजको दिन मात्रै सम्झेको होला भनेर ठान्नु होला, त्यस्तो चाहिँ नठानिदिनु होला है। आजको दिन चाहिँ गुरुहरूले हाम्रो हातमा रक्षाबन्धन बाँधिदिनुहुन्छ भने अनि हामीले चाहिँ हाम्रो दाइ भाइलाई रक्षाबन्धन बाँध्ने गर्छौँ। आजको दिन चाहिँ एकदमै रमाइलो हुनेछ गाइज। अनि म चाहिँ मेरो दाइलाई रक्षाबन्धन बाँध्न जानेछु एकछिनपछि। अहिले चाहिँ अब बिहानै छ, एकछिनमा जान्छु। गाइज, आज रक्षाबन्धन बाँध्ने समय भनेको बिहान 5 बजेदेखि दिउँसो 1:24 सम्म छ अरे। 9:07 देखि 10:47 सम्म चाहिँ राहुकाल छ अरे। त्यो बिचमा चाहिँ लगाउन मिल्दैन, त्यसपछि लगाउँदा हुन्छ है त गाइज। म चाहिँ रक्षाबन्धन बाँध्नलाई आइसकेको छु छोरी र म। यहाँ चाहिँ बाँध्दै हुनुहुन्छ आन्टीले। आशीर्वाद पनि दिनु होला।
आशीर्वाद नदिखेर होला कि म त भन।
ल भयो, धेरै भइहाल्यो। हेर्न सक्नुहुन्छ गाइज, मेरो त हातभरि भइसक्यो यो रक्षाबन्धन। मेरो छोरीको पनि बाँधिदिनु भएको छ होइन छोरो? आमाले बाँधिदिएको नि होइन? मेरो छोरीले चाहिँ बाँध्नै नदिने कि मलाई छोयो भने पनि यस्तै गर्ने हो। आस्मी कुँवरजीले खड्का भन्न पो आयो त आस्मीलाई।
तेरी आमाका धागोदेखि यो भयो।
ल भयो।
ल भयो।
ल ढोक गरे।
भयो। बाँचेर बाक्य भयो।
जानुभएको छैन?
हजुर कहाँबाट आउनुभयो त? यहाँ चाहिँ आन्टीको पनि, यहाँ चाहिँ आन्टीको पनि बाँध्न लाग्नु भएको छ आन्टी।
मूर्ति पूजा होइन। त्यो मूर्ति पूजा हो त्यो अरू।
त्यो अनि त्यो फोटोको पूजा मात्रै गर्दैन, त्यो सब हुन्छ। टिका
आन्टीहरू आफ्नै कुरा भइरहेछ यहाँ चाहिँ।
भाइ टिका सब गर्नुहुन्छ, भाइ टिका राखी।
फोटो त्यो नलाउने होला होइन?
फोटो त्यो खालि फोटो मात्रै हो।
म चाहिँ राम्री भएर चिटिक्क बनेर जाँदैछु अब दाजुलाई राखी लगाउनलाई। रेडी भइसकेको छु। मेरो छोरी पनि रेडी भइसकेका छिन् है गाइजी। मेरो छोरीले चाहिँ फ्रक लगाउन नमानेर यही लुगा लगाउने रे, अनि यही लगाइदिएको मैले चाहिँ। छोरीले चाहिँ आफै लुगा चुज गर्न थालिहालिन् कि होइन छोरो? होइन त? तिमीले आफै चुज गरे हो किन यो नाना? हो हो। अहिले चाहिँ बोल्न मन छैन रे छोरीलाई होइन? छोरीले पनि धागो बाँधेर। आज चाहिँ म जाँदैछु पुरा संस्कारी बनेर दाजुलाई राखी बाँध्नलाई। सुट लगाएको छु अनि सिन्दुर पनि यति लामो लगाएको छु। गाइज, अब चाहिँ हामी राखी बाँध्छौँ। सबैजना यहाँ रेडी भइसक्नु भएको छ। गर्मीले गाइज गाह्रो छ एकदमै, पसिनै पसिना भएको छ पुरै। मेकअप गरेको पनि कता गयो गयो। दिदी चाहिँ यहाँ राम्री बनेर आइसकेकी छ। यहाँ चाहिँ हाम्रो रेडी हुँदैछ गाइज। दियो यता चाहिँ दियो बालिसकेको छ दिदीले, अनि यता चाहिँ मिठाई छ, यहाँ चाहिँ राखी छ नि, कति राम्रो राम्रो छ।
बस्ने बस्ने
यहाँ आउँ त बाबु।
बस बाबु, तँ पनि बस। ए दिपक बस साइडमा बस।
ए यिनीहरू चाचीलाई उठाओ।
नाइ बस्नु।
किन तिमीहरू बस होला त?
ल बस्नु सब।
कोही पल्लातिर आएर बस्नु निर्मलाकोतिर आएर भिडियो साथ कोही पल्लातिर आएर बस्छ तिमीहरू। बस नि यस्तै बस्न बस्न।
कसो लागेर अहिले यिनीहरूलाई लाएर बसाउँ कि बनायो?
तिनीहरू त राखी निकालिदियो कि। म त होइन, तैँले लगाइदिने हो दादालाई। तेरो दुईटा बहिनीका छन् त, दिदी बहिनीका कहाँ गए? बाँधिदिने दादाको हात। दादा यो हो नि त, यस्तरी यस्तो गरिदिने, यस्तो राखिदिने नि दादा आफै पानी हाल्छ है, बुझिस्?
को हो यो हो?
तेरो तिनवटा दादाका तिनवटा, तेरो भाइ चारवटा तेरो।
म सिङ्गल बान्ने भन्छ त
तेरो दिदी बहिनीको आउनु आफ्नै
टिका लगाइदियो, फुल लगाइदिनु।
के भएको हो?
यो त दायाँ यो होइन।
हजुरलाई गर्मी भयो?
कान काँचो रे।
आफूलाई गर्मी भएन?
बाबु हाँसेर
मैले चाहिँ मेरो दादालाई लगाइसकेँ रक्षाबन्धन।
दादालाई हेरेर
अहिले चाहिँ सानी आफ्नो दादालाई लगाउँदैछिन्।
त्यो आफै घुमाउँछ, छाड्दे।
डोराले मेरो दादाको रक्षा गर्छ होला भने यसरी घुमा दियो नोट पोखे ल बिस्तारै।
यसो गर्छ, यसो गर्छ दादालाई।
गाइस, मलाई चाहिँ दाजु राखी बाँध्दै हुनुहुन्छ यहाँ। मैले दाजुलाई अघि नै बाँधिसकेँ तर टाइट भयो, बाँध्नै भएन। गाइज हामीले चाहिँ राखी बाँधेर सकिसकेका छौँ। अब चाहिँ खाना खानु पर्यो नि दाजु।
हो, अब खाना पाकिसक्यो हाम्रो, अब खाना खानुपर्छ एकछिन।
अब खाना लगाउनुहुन्छ कि हजुर?
म खाना पस्किन्छु, अब तिमीहरू पनि हात सात धोएर आइहाल।
ओके, अब चाहिँ गाइज हामी चाहिँ खाना खान जान लागेको है। बेबी आऊ, तिमी पनि जाउँ, आऊ आऊ उठ। यहाँ छोरी चाहिँ मेरो छोरी चाहिँ यहाँ खेलिरहेछिन्, एक्लै खेल्दैछन् बिचरा मेरो छोरी है। तिम्रो साथी कहाँ गयो त बेबी? ल माम खान जाने होइन, आऊ माम खान जाउँ है। मेरो छोरीलाई त गर्मीले कस्तो भएको छ है बेबी। ओ मेरो बच्चा, माया गर्छु नि त मम्मालाई एकचोटि, खै माया गर्दिनौ तिमी? गाई दाजु चाहिँ अहिले भर्खर आउनुभयो, त्यही भएर दाजुलाई राखी बाँध्दैछ दिदीले। अब त्यसपछि चाहिँ मेरो पालो आउनेछ। पहिला चाहिँ ठुलो मान्छेले बाँध्नुपर्छ नि त त्यो। हजुर, राखी म घरमै छुटेर फेरि नयाँ राखी ल्याएर आएको छु लेडिज।
होइन, यो गर्छ बामनले बानेको।
बाहुन बाजेले कसो?
कमले सुगन्धका हेटौँडाका बाहुनले मलाई के भन्थ्यो, तपाईँको सुदूरपश्चिमको बायाँ हातमा देउरे हातमा बाँध्छन् राखी भन्थ्यो।
हामीले उनलाई के भन्नुपर्ने हो?
फोटो खिच्दै केही हुँदैन।
ए विपनाले तर्करलाई बाँध्न पाएन।
कहिले यहाँ तर्क नै त यहाँ।
तर्क।
अस्तिको बिहा पनि आइहाल्छ, हिजो नभन्ने हो।
मूल दाजुलाई ढोगिदिइहाल्छ। फोटो खिच्दै मेरो बनायो त्यो। गाइज हामी चाहिँ खाना खाएर यहाँ बसेको छु। मेरो बहिनी, प्यारी बहिनी यहाँ बसेकी छ मेरो बहिनी पनि। अनि दिदी चाहिँ ऊ त्यहाँ बाबुको लुगा कपडा मिलाउँदैछ। मेरो छोरी पनि मोबाइलको चार्जर पनि सकिसक्यो, चार्जर नै लिन लागेको छैन मोबाइल, त्यही भएर अब चाहिँ म भिडियोलाई इन्ड गर्छु गाइज। ल बाई बाई भनिदेऊ त बहिनी तिमी।
बाई
बाई बाई। ल दिदी भन बाई बाई। ल गाइज अब नयाँ आउने भिडियोमा भेट्नेछौँ, तबसम्मलाई बाई बाई।